दिन्छु। ट्युनेसियामा आजभन्दा तपाईँको 7-8 वर्ष अगाडि 2010मा एउटा घटना भएको थियो। त्यो घटना के भयो भन्दाखेरि त्यहाँ एउटा सडक व्यापारी मोहम्मद बौजी भन्ने सडक व्यापारी थियो। त्यो सडक व्यापारीलाई यहाँको अहिले नगर प्रहरी, यो ट्राफिक प्रहरीले यहाँ सडक व्यापारीलाई समातेर लान्छ नि। त्यसै गरी त्यहाँको मोहम्मद बौजीलाई सडक व्यापारीलाई एउटा प्रहरीले तपाईँको प्रहरीले समातेर लग्यो, उनको माल सामान सहित लग्यो, उनलाई कुटपिट गर्यो। अनि पछि भोलिपल्ट त्यो बौजीजी प्रहरी थानामा गयो। प्रहरी थानामा गइसकेपछि अनि प्रहरीलाई अनुनय विनय गर्यो, म गरिब मान्छे, मेरो जान छोरछोरी पाल्न अप्ठ्यारो छ, मेरो जीवन निर्वाह गर्नु छ, मलाई सरकार राज्यले जागिर दिएको छैन, मैले सडक व्यापार गरेर खान नपाउने, त्यो मेरो गरिबको सामान फिर्ता देऊ भन्न त्यहाँको सरकारलाई अथवा त्यहाँको प्रहरीलाई अनुरोध गर्दाखेरि त्यो बौजीजीको कुरा त्यहाँ सुनाइ भएन। अनि बौजी त्यो मोहम्मद बौजी आफ्नो सडकमा आएर फेरि जुन ठाउँबाट उसको सामान प्रहरीले, जुन ठाउँबाट प्रहरीले उनको सामान तपाईँको जफत गर्यो, उनलाई कुटपिट गर्यो, त्यही ठाउँमा आएर सबैको अगाडि त्यो बौजीले पेट्रोल खनाएर आफ्नो शरीरमा पेट्रोल खनाएर आगो लगाए। त उनले आफ्नो आत्मा त्याग गरे। त्यसपछि सारा जनताले त्यो सरकारको विरुद्धमा सडकमा आन्दोलन गरेर त्यहाँको तानाशाह राष्ट्रपति हलबेनीलाई तपाईँको सत्ताबाट हटाएर जनताको अगाडि त्यो पराललाई टेक्यो। हो अहिलेको यो केपी प्रचण्डहरू, काङ्ग्रेसका अपराधीहरू प्रचण्ड, माओवादीका अपराधीहरू, राप्रपाका अपराधीहरू, मधेसवादीका अपराधीहरूको सत्ताको उन्मादले नेपाली जनता र नेपाललाई चाहिँ यी भस्मासुरको काम गरेको हुनाले जनताको आक्रोश कहाँ पुग्ने भन्दाखेरि रवि लामिछानेको इस्यु बनाएर जनता लागेको हुन्, त्यसको पछाडि जनता लागेको होइन। जनतालाई यस्तो अवस्था आइसकेको छ कि अब कुनै पनि मान्छे आज निक्ल्यो भने त्यो पछाडि लाग्नेवाला छ। दाजुभाइ तथा दिदीबहिनीहरू, आज यी दलहरूको आज नेपाली जनतालाई आज यो लोकतन्त्र, सङ्घीय लोकतन्त्र अहिले यो विदेशीहरूको नेपाल विरुद्धको यो व्यवस्था हो। अहिले सङ्घीय गणतन्त्र विदेशीहरूले लादेको यो नेपाल विरुद्धको व्यवस्था हो। र अहिले यी दलाल तन्त्र, यो सङ्घीय लोकतन्त्र नभएर यो विदेशीहरूले नेपाल विरुद्ध लागेको गणतान्त्रिक व्यवस्था हो। यसलाई अब नेपाली जनताले यसलाई तिरस्कार गर्नुपर्छ। यो यिनीहरूको यो व्यवस्था तपाईँको नेपालको लागि होइन। यिनीहरूले यो व्यवस्थामा न विधि छ, न विधान छ, न नैतिकता छ, न तपाईँको कुनै पद्धति छ। यिनीहरूको के छ भन्दाखेरि पद्धति के छ भन्दाखेरि यो 180 डिग्रीको स्पिडमा अथवा 180 को कोणमा अथवा 180 को स्पिडमा, अब गाडी मोटरसाइकल 180 को स्पिडमा यहाँ चलायो भने के हुन्छ? त्यो दुर्घटना हुन्छ होइन? 180 को स्पिडमा यिनीहरूले चाहिँ यो देशमा भ्रष्टाचार गरेका छन्, यो देशमा भ्रष्टाचार गरेका छन्। जनताले तिरेको कर के गरेका छन् यिनीहरूले? आफ्ना चाहिँ दलीय कार्यकर्ताहरूलाई राजसी जीवन, ऐशानको जिन्दगी बिताउनको लागि यिनीहरूले तलब भत्ता सुविधा, गाडी घोडा, ऐशाराम विदेश घुम्नको लागि यिनीहरूले जनताले तिरेको कर लगानी गरेको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको आफ्नो सत्तामा बस्नको लागि, नेता हुनको लागि अनि नेतागिरी हुनको लागि आज नेपालको सम्पदाहरू, आज नेपालको सूचनाहरू विदेशीहरूलाई यिनी दलालहरूले बेचेका छन्। यसको आक्रोश जनतालाई अहिले विस्फोट हुन मन लागिसकेको छ। जनतालाई यो शासनको व्यवस्थालाई विस्फोट गर्न जनतालाई आक्रोश भएको छ, उकुस मुकुस भएको छ। अनि जनतालाई यस्तो अवस्थामा रवि लामिछानेको इस्युमा या काङ्ग्रेसभित्रका राष्ट्रवादी, एमाले भित्रका राष्ट्रवादी, माओवादी भित्रका राष्ट्रवादी, राप्रपा भित्रका राष्ट्रवादी, मधेसका राष्ट्रवादीहरू सब त्यही यसलाई इस्यु बनाएर यो प्रचण्ड केपी ओलीको सरकारलाई ढाल्नको, कमजोर बनाउनको लागि नेपाली जनता उठेका हुन्। दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुनै यो देशको चाहिँ कुनै पत्रकारले एउटा आफ्नो निर्वाह गर्यो। पत्रकारको काम भनेको देशको चाहिँ तपाईँको यो समाजको चौथो आँखा भन्छन्। पत्रकारले आफ्नो निर्वाह गर्नुपर्छ र एउटा असल पत्रकारलाई उसलाई सम्मान दिनुपर्छ, उसको पेसाको इज्जत गर्नुपर्छ। जनतामा लुकेका कुराहरू उसले ल्याउनु उसको कर्तव्य हो। त्यसमा जनताले सम्मान गर्नुपर्छ। जनताले कसैले आफ्नो पेसामा आबद्ध भएर राम्रो काम गर्दैमा त्यो देशको राजा हुनुपर्छ, त्यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने यो चाहिँ भ्रमको कुरा हो। अनि त्यसै गरी एउटा प्रहरीको काम के भन्दाखेरि शान्ति सुरक्षा कायम गर्ने, चोर डाकालाई पक्रिने, अपराधीलाई समात्ने र जनतालाई शान्ति सुरक्षा कायम गर्ने प्रहरीको काम। त्यो गरे बापत ल प्रहरीले गर्यो भनौँ न, कुनै प्रहरीले चाहिँ भ्रष्टाचारीहरूलाई पनि चोर डाकाहरूलाई पनि समात्यो, शान्ति सुरक्षा कायम गर्यो, अपराधीहरूलाई पक्रियो, जेल हाल्यो भने ऊ प्रहरीलाई प्रमोसन गर्नुपर्छ, ऊ प्रहरीलाई मान सम्मान दिनुपर्छ। के त्यसलाई पनि हामीले यो देशको राजा प्रधानमन्त्री घोषणा गर्ने? गर्ने? यो हुन त जनताले आक्रोश भनेको होला, तर यो कुरा चाहिँ त्यति नैतिकता सम्मत चाहिँ भएको छैन। मैले कुनै विरोध गरेको होइन। अनि अर्को कुरो, अब चितवनको हत्याकाण्ड, शालिग्राम पुडासैनीको हत्याको आरोपमा उहाँलाई समातियो। उनी संविधानमै भनेको छ हत्याको दुरुसान गर्ने अथवा गरिनेहरूलाई चाहिँ सजाय के हुन्छ भनेर यही दलहरूले बनाएको संविधानमै लेखिएको छ। 50,000 जरिमाना अथवा 5 वर्ष जेल। होइन, ऊ निर्दोष छ भने, यदि दोषी छ भने, निर्दोष छ भने उसलाई कुनै सजाय हुँदैन। यो पत्रकार रवि लामिछानेले भन्नु पर्ने, तिमी 5 लाख धरौटी के को लागि तिरेर छुटेको, के को लागि? यदि तिमी दोषी होछ भने 50,000 अथवा 5 वर्षको जेल, होइन भने तिमीले एक पैसा तिर्नु पर्दैन, अब कहाँ तिर्नु पर्दैन। र यो सरकारको चाहिँ विभिन्न चाहिँ शर्त उसले किन मान्ने, के के बोल्नुहुन्न, के के कुरा गर्नुहुन्न भनेर उसलाई शर्त राखेको छ, शर्त राखेको छ। शर्त किन मान्ने भनेपछि यसमा दालमा कुछ काला हो भन्ने कुरा पनि देखिन्छ दाजुभाइ तथा दिदीबहिनीहरू। त्यसै कारणले हामी नेपाली जनताहरू हामी सत्य कुरामा लाग्नुपर्छ। यो देशमा तपाईँको सबैले ठुला जो जो तपाईँको विदेशमा बसेर आएका छन्, जसको विदेशी लगानी छ त्यो देशमा उनीहरू आएर छन्, विदेशी लगानी छन्, एनजिओ आइएनजिओमा छ, तिनीहरूसँग स्रोत साधन हुन्छ, उनीहरूले अनेक तिक्रमबाजी गर्न सक्छ। तर हामी सोझा सिधा इमान्दार यो देशको माया गर्नेहरू, माटोको माया गर्नेहरू, विदेशी तलब भत्ता नखानेहरू, विदेशीको एजेन्ट नबनेकोहरूले यो देशको हामी त्यस्ता व्यक्तिहरू एकजुट भएर यस्ता कुनै पनि अवाञ्छित क्रियाकलापको हामी विरोध गर्ने कि नगर्ने, गर्ने कि नगर्ने दाजुभाइ तथा दिदीबहिनीहरू। त्यसैले अहिले तपाईँको अहिले विभिन्नहरू अब केपीजी अहिले हाम्रो पूर्व वक्ता अथवा यस राष्ट्रवादी नारी समाजको उपसंयोजक लक्ष्मी मल्लजीले नै भन्नु भइसकेको, आज चाहिँ विकट जिल्लाहरूमा चाहिँ त्यहाँ जनतालाई छाक टार्नको लागि बिहान बेलुका पेटभरि खाने कुनै व्यवस्था छैन, यातायातको कुनै चाहिँ बाटोघाटै छैन, व्यवस्था छैन। अहिले केपीजी अहिले चाहिँ तपाईँको के भने 24 अर्ब रुपियाँको चाहिँ आफ्नो जिल्लामा बजेट हालेर झापा जिल्लामा उनले के गरे 24 अर्बको भने सभा हल बनाउने रे, टावर बनाउने रे, के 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 बनाउने रे उनले चाहिँ दुनियाँभरको त्यो। अनि भन्ने बेला सर्वहारा वर्गको चाहिँ तपाईँको नेता भन्ने, अनि तिम्रो त्यो टावरमा के सर्वहारा वर्गहरू गएर बस्न सक्छ? तिम्रा ती सभा हल विभिन्न हलहरूमा चाहिँ के सर्वहारा वर्ग बस्न सक्छ? यदि तिमी सर्वहारा वर्गको नेता हो भने जहाँ जहाँ जनताले दुःख पाइरहेका छन्, किसान, सर्वहारा वर्ग, मजदुर किसान, विभिन्न चाहिँ पिछडिया वर्गहरूलाई तिमीले चाहिँ सहायता गर न। अहिले 24 अर्ब रुपियाँ राज्यको खर्च गरेर त्यहाँ टावर बनाउने र विभिन्न हलहरू बनाउने भनेर उनले त्यो पैसा अहिले चाहिँ अर्थ मन्त्रालयबाट चाहिँ उनले निकासी गरेका छन्। यिनलाई आज चाहिँ तपाईँको विभिन्न ठाउँमा बाटै पुगेको छैन। आज यी दलहरूले हामी सोझा सिधा नेपालीहरूलाई यिनीहरूले चाहिँ ठगिरहेको छन्। अब तपाईँ हामी सोझा सिधा भएर यिनीहरूको चाहिँ हामी यिनीहरूलाई चाहिँ विलासी जीवन बिताउनको लागि अथवा हामी नेपालीहरू जहिले पनि यिनीहरूको कार्यकर्ता होला भनेर चुनावको बेलामा यिनीहरूले के दिएका केही पैसा केही भोजमा हामी लाग्ने कि साधारण एउटा चाहिँ जागिरको लागि लाग्ने कि किन लाग्ने? आज तपाईँको सारा नेपालका चाहिँ उद्योग धन्दाहरू यिनीहरूले निजीकरणको नाउँमा बेचेर खाइसकेका छन्। यो तपाईँले यो हामीले चाहिँ यस्ता यी अपराधीहरूका सम्पत्तिहरूलाई चाहिँ राष्ट्रियकरण गरेर हामी सङ्घर्ष गरेर हामी उद्योग धन्दा खोलेर हामी स्वदेशमै राष्ट्रिय पुँजी निर्माण गरेर हामी चाहिँ यही रोजगारको बाटो बनाउन सक्छौँ। हामी त्यस दिशामा हामी अगाडि बढ्ने कि नबढ्ने। अनि अब विभिन्न चाहिँ अब अहिले भाषण त अब यो रात परिसक्यो, तैपनि अहिले तपाईँको हेर्नुहोस् न विभिन्न नेताहरू यी रामचन्द्र पौडेल, कृष्ण सिटौला, यी केपी शर्मा ओली, पुष्पकमल दाहाल, यी बास्कोटा, सञ्चार मन्त्री बास्कोटाहरू अहिले राजाको नाउँमा यिनीहरूले तथानामी गाली गरिरहेका छन्, तथानामी गाली गरिरहेका छन् र तथानामी भनिरहेका छन्। यिनीहरूको आफ्नो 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 राजनीतिक धरातल, आफ्नो चाहिँ राजनीतिक जरो किलो कुनै थाहा छैन। यी विदेशी दलालहरू, मतियारहरू, यी भ्रष्टाचारीका नायकीहरू, आज राज्य लुटेर चाहिँ मोज मस्ती गर्न पल्केकाहरू आज चाहिँ यो देशमा यिनीहरूले चाहिँ यो राष्ट्रवादी शक्तिलाई चाहिँ अनेक अनेक खालको चाहिँ चरित्र हत्या गर्ने कुरादेखि लिएर जनताको चाहिँ जनतालाई चाहिँ तपाईँको आफ्नो आफ्नो चाहिँ कर्तृत्वहरू छल्नको लागि, आफ्नो अपराधहरू कर्तृत्वहरू छल्नको लागि कहिले चाहिँ आफ्ना कहिले चाहिँ ऊ राजालाई अब चाहिँ एउटा जनताले चाह्यो भने आउँछु भनेर चाहिँ एउटा जनताको चाहिँ लोकसम्मतिमा पर्खेका राजालाई यिनीहरूले चाहिँ तथानामी भन्ने कामहरू गरेका छन्। त्यसै कारणले गर्दाखेरि अब नेपाली जनताले यो देशमा, यो देशको धर्म संस्कृति, हाम्रो चाहिँ यो तराई पहाड हिमाल र बहुजाति बहुधर्मको यो मुलुकमा हामीले चाहिँ एकताको प्रतीक यो देशको चाहिँ तपाईँको यो देशको चाहिँ यो अहिलेका दलका नेता, अहिले दलका चाहिँ कार्यकर्ता, दलको चाहिँ व्यक्ति राष्ट्र प्रमुख भएको यो नेपाली जनतालाई पाच्य छैन र यिनीहरूले चाहिँ निष्पक्ष रूपमा निर्णय गर्न सक्दैन भन्ने कुरा पनि हामीले छर्लङ्ग देखिसकेको हुनाले अब सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हामी एकजुट भएर कम्मर कसेर यो राष्ट्रियताको लागि हामी एकजुट भएर अगाडि बढौँ भन्ने भनाइराख्दै अर्को शुक्रबार 2 बजे यही हजुरहरूसँग भेट्ने बाचा गर्दै बिदा हुन्छु र अहिले बिदा हुन्छु। जय देश, जय नरेश। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि कोनी जय भन्दै बिदा हुन्छु। कार्यक्रम हाम्रो।